जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामी शक्तिको विषयमा कुराकानी गर्छौँ। हामी भित्रै रहेको असीमित शक्ति, तर त्यसलाई कसरी जागृत गराउने, कसरी त्यसलाई अङ्कुरित गराउने, पुष्पित गराउने र पल्लवित गराउने। हुन त हामी भित्रै रहेको हुन्छ त्यो जागरण, त्यो शरीरमा हुन्छ, मनमा हुन्छ, विवेकमा हुन्छ, बुद्धिमा हुन्छ, चेतनामा हुन्छ, आत्मामा हुन्छ। त्यही शक्तिलाई कसरी सर्वव्यापी बनाउने शक्ति जागरण क्रियाका विषयमा संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु स्वागत छ।
हजुर, धन्यवाद।
शक्ति जागरण क्रिया भन्ने बित्तिकै शक्ति तर जागरण गर्ने एउटा कर्म, आफूभित्रै भएको कुरा जागरण गर्ने त होला नि।
हामीसँग जे छ त्यसलाई जागरण गर्ने एउटा पक्ष हो, अर्को पक्ष जागृत गराउन सक्ने शक्ति हामीसँग छ। हामीसँग वस्तुहरूलाई आकर्षित गर्न सक्ने क्षमता छ। जे हामी चाहन्छौँ त्यसलाई हामी नजिक ल्याउन सक्छौँ, आफूमा समाहित गर्न सक्छौँ र त्यसलाई आफ्नो बनाउन सक्छौँ। यो क्षमता हामीभित्र छ। त्यो क्षमतालाई जागृत गर्नु चाहिँ शक्ति जागरण हो। आफूभित्र रहेका विभिन्न आयामहरू हुन्छन्, विभिन्न विधाहरू हुन्छन्, यसलाई जगाउनु मात्रै शक्ति जागरण होइन। शक्ति जागरण चाहिँ म भित्रको आकर्षित गर्न सक्ने क्षमतालाई जगाउनु चाहिँ शक्ति जागरण हो।
जस्तो कि हामीसँग दाउरा पनि तयार छ, चुलो पनि तयार छ, खाना बसाउन तयार पारिएको सामग्री पनि तयार छ, तर सलाई छैन, लाइटर छैन। त्यही लाइटर र सलाई खोजी गरे
त्यही भन्न सक्छौँ।
त्यो कहाँ हुन्छ?
त्यो हाम्रो सोच, हाम्रो भाव, हाम्रो विचार, यसको संयोजनबाट शक्ति उत्पन्न हुन्छ। हामी जस्तो भाव गर्छौँ, जस्तो विचार गर्छौँ, जसरी व्यक्त गर्छौँ, यसबाट हामीभित्र रहेको त्यो असीमित क्षमता प्रकट हुन्छ। असीमित क्षमता भन्नाले हामीसँग जस्तो स्वास्थ्य कमजोर छ, स्वस्थ बन्नु छ, यसको सीमा छ। स्वस्थ बनेपछि त सकिहाल्यो नि। मलाई सम्पन्नता चाहिएको छ, एउटा सम्पन्नताको एउटा श्रेणीमा पुगेपछि त सकियो नि। मैले जति जुन उद्देश्य राखेको थिएँ, उद्देश्य पूर्ति भए त सकियो नि, यसको पनि सीमा छ। तर हामीसँग एउटा यस्तो शक्ति छ जो असीमित छ। असीमितको अर्थ हुन्छ जो सबैलाई जगाउन सक्ने क्षमता राख्छ, सबैलाई आकर्षित गर्न सक्ने क्षमता राख्छ, सबैलाई आफ्नो बनाउन सक्ने क्षमता राख्छ। यो क्षमता चाहिँ हामीसँग असीमित छ। तर अहिले हामी भिखारी जस्तो भएका छौँ। आफूभित्र त्यत्रो आकर्षणको क्षमता हुँदा हुँदै पनि हामी मागेर हिँडिराखेका छौँ। यसलाई प्रयोग गरिदियो भने त आफै आइहाल्थ्यो नि, धेरै चिच्याउनु कराउनु पर्दैन थियो, मलाई यो चाहियो भनेर रुनु पर्दैन थियो, यति मात्रै कला जाने पुग्थ्यो। त्यसकारण आफूभित्रको त्यो आकर्षणको कलालाई जागृत गर्नु, यो कृष्णलाई जागृत गर्नु। अब कृष्ण भन्दाखेरि पनि हामी बुझ्दैनौँ कुरा। कृष्ण भनेको जसले आकृष्ट गर्छ, खिच्छ, आकृष्टेति कृष्ण, जसले आकर्षण गर्छ त्यो कृष्ण हो। र सारा दुनियाँका सबै वस्तुहरूलाई आकर्षित गर्न सक्ने क्षमता हामीभित्र छ, त्यो क्षमता नै कृष्ण हो। त्यसलाई जगाउनु शक्तिको जागरण हो।
जस्तो शक्ति भनेको कर्म गर्नका लागि पनि आलस्य छ, त्यहाँ जाँगर भर्नु पनि एउटा शक्ति भयो। कोहीसँग मिल्दैन, एकल काटे किसिमको मान्छे छ, अरूसँग संवाद पनि गर्दैन, गरे पनि त्यो बिझाउने किसिमको हुन्छ, त्यो पनि त्यो किसिमको त्यो सुललित शक्ति नभएर त्यो पनि शक्तिसँग सम्बन्धित भयो। आफू पढ्या छ तर त्यो पढाइमा पनि तन्मय सत अथवा शक्तिसहित जागृत हुँदैन, आफ्नो ध्यान केन्द्रित हुँदैन। यी सम्पूर्ण विधासँग सम्बन्धित छन् होइन यो शक्ति जागरण।
शक्ति हामीले सामान्यतया तीन प्रकारमा लिन सक्छौँ। एउटा शारीरिक शक्ति, शरीरको प्रकार। हामीले खाना खान्छौँ, त्यसबाट शक्ति प्राप्त गर्छौँ, श्वास लिन्छौँ, त्यसबाट शक्ति प्राप्त गर्छौँ। यो ब्रह्माण्डबाट सिधै ब्रह्मरन्ध्रबाट ऊर्जा लिन्छौँ, शक्ति लिन्छौँ, त्यसबाट प्राप्त गर्छौँ। शक्ति यो शरीरको लागि शक्ति हो। एउटा शरीरको शक्ति सबल हुँदैमा हाम्रो आन्तरिक शक्ति जाग्दैन। शरीरको शक्ति फरक हो, भित्र मनको शक्ति कमजोर छ भने शरीरको शक्ति जतिसुकै सबल भए पनि हामी इच्छित काम गर्न सक्दैनौँ, असमर्थ हुन्छौँ। मनशक्ति योभन्दा शक्तिशाली छ। मनको शक्ति, विचारको शक्ति अत्यन्तै शक्तिशाली छ। त्यसकारण शक्ति जागरण गर्दाखेरि हाम्रो शरीरको शक्ति मात्रै होइन, मनको शक्तिलाई जगाउँ, विचारको शक्तिलाई जगाउँ, विचारलाई एकत्रित गरौँ, एक ठाउँमा लिएर आउँ र यसलाई प्रयोग गरौँ र एक ठाउँमा विचारलाई ल्याउने एकाग्र हुने कला सिकौँ। यहाँबाट मनशक्ति जागृत हुन्छ। अर्को शक्ति छ भाव शक्ति। भाव शक्ति मनशक्तिभन्दा धेरै बढी शक्तिशाली छ। भावले हाम्रो बुद्धि विचार सबैलाई
निर्देशित पनि गर्छ, खाइदिन्छ पनि।
यसले यो बुद्धि विचारले कामै गर्दैन। जहाँ भाव जागेको हुन्छ, भावको अगाडि सबै निरीह हुन्छ, सबै शक्ति कमजोर हुन्छ। यति धेरै शक्तिशाली छ हाम्रो भाव शक्ति। यो भाव शक्तिलाई एकत्रित गर्ने, एक ठाउँमा लिएर आएर प्रयोग गर्न सक्ने सामर्थ्य बनायौँ, आफ्नो भाव शक्तिलाई जगायौँ भने कुनै पनि उद्देश्य हाम्रो लागि टाढा हुँदैन, कुनै पनि इच्छित फल हामी प्राप्त गर्न सक्छौँ। त्यसको लागि भावलाई कसरी जगाउने, भाव शक्तिलाई एकत्रित कसरी गर्ने, विचार शक्तिलाई एकत्रित कसरी गर्ने, यो कला हामीले सिक्नुपर्छ र यही कला सिकाउने विधिलाई हामीले शक्ति जागरण क्रिया भनौँ। योभन्दा पनि गहिरो, भावभन्दा पनि गहिरो अर्को एउटा शक्ति छ, आत्मशक्ति। त्यसको विषयमा अहिले किन चर्चा नगरौँ भने आत्माको विषयमा धेरैलाई ज्ञान छैन। मन बुझेको छ, थाहा छ, भाव बुझेको छ, भाव पनि थाहा छ, शरीरलाई बुझेको छ, शरीर पनि थाहा छ, आत्मालाई बुझेको छैन। आत्मा के हो? कसैले आत्मा के हो भनेर भन्यो भने के हो भन्ने, भाव पनि आत्मा होइन, मन विचार पनि आत्मा होइन, अनि आत्मा हो के? त्योभन्दा गहिरो हामीलाई अनुभूति छैन। त्यसकारण जुन बेलामा अनुभूति होला त्यो बेलामा हामी चर्चा गरौँला, अथवा अनुभूतितिर जान चाहने व्यक्तिहरू जसले भाव र मनलाई बुझिसके भलीभाँति र यसलाई एकत्रित गर्ने कला पनि सिके, त्यसपछिबाट अर्को चरणमा हामी आत्मशक्तिलाई कसरी जगाउन सकिन्छ, आत्मशक्ति के हो, यसमा हामी प्रवेश गर्छौँ, त्यो पनि हामी प्रयत्न गर्छौँ। तर अहिले चाहिँ हामी भाव र मनशक्तिलाई मात्रै सबल बनाउने दिशामा अगाडि बढ्छौँ, किनभने यति भए पुग्छ। अहिले हामीले भाव र आत्मशक्तिलाई नै, भाव र विचारको शक्तिलाई नै हामीले आत्मशक्ति भनेका छौँ। अहिले चलन चल्तीको भाषामा यसैलाई आत्मशक्ति भनिन्छ।
अब जस्तो यो तीनवटा, अझ गहिरो गरी भन्दा चारवटा, शारीरिक, त्यसै गरी आन्तरिक जसलाई मनको शक्ति भनौँ, अर्को भावको र त्योभन्दा भित्रको गहिरो रूपमा रहेको आत्मगत शक्ति, सोलमा भएको शक्ति। शारीरिक शक्तिको जागृतिको पनि त केही कला होला नि। यो आवरणको देखिए पनि सबभन्दा शक्तिशाली त त्यही नै होला। शरीर नै स्वस्थ भएन भने त मन स्वस्थ हुँदैन, भाव पनि एकाग्र र एकचित्त हुँदैन। शरीरलाई शक्तिशाली बनाउनलाई चाहिँ के के अवयवहरू हुन्छन्?
शरीरबाट सुरु हुन्छ। त्यसैले शरीरलाई मूलाधारसँग सम्बन्धित भनिन्छ। मूल आधार हो शरीर। शरीर छ त्यसकारण सबै छ। शरीर कमजोर भइदियो भने मन पनि कमजोर हुन्छ, सबल हुन सक्दैन, एक अर्कासँग जोडिएको छ। त्यसैले मनलाई बलियो बनाउनुभन्दा पहिला, भावलाई बलियो बनाउनुभन्दा पहिला शरीरलाई बलियो बनाउन जरुरी छ। शारीरिक क्रियाहरू हुन्छन् जसले शरीरलाई सबल बनाउँछ, शरीरको शक्ति यथास्थितिमा राख्न या अरू बढाउनमा मद्दत गर्छ। योगका विधिहरू छन्, प्राणायामका विधिहरू छन् जसले आफ्नो शरीरलाई स्वस्थ र तन्दुरुस्त राख्छ। त्यसै गरी खानपानका विधिहरू छन्, कस्तो खानेकुरा खाँदाखेरि शरीरलाई सहज हुन्छ, मनलाई सहज हुन्छ, भावलाई सहज हुन्छ, कस्ताले असहज गर्छ, त्यो पनि छनौट गर्ने हामीसँग अवसर छ। त्यसकारण आफ्नो शरीरलाई त सबल बनाउनै पर्छ।
अवसर पनि छ र कहिलेकाहीँ त अवसर हुँदाहुँदै पनि हामी फेरि नकारात्मक खानपानतिर लाग्छौँ नि त। फेरि
हाम्रो चञ्चल मनको कारणले हुन्छ।
नत्र भने कोही पनि नकारात्मक खानामा लाग्दैन। किन खाने? जुन कुराले आफूलाई बेफाइदा गर्छ भलिभाँति थाहा छ, थाहा हुँदा हुँदै पनि मानिस फेरि त्यो कुरा खान बाध्य हुन्छ। त्यो किन हुन्छ भने एउटा त उसको चञ्चल मनको अवस्थाको कारणले, अर्को उसको लत बानीको कारणले। त्यही बानी लगाइयो नि, जस्तो बानी लगायो त्यस्तै हुन्छ। त्यसैले आफ्नो बानीलाई कसरी परिवर्तन गर्ने, परिवर्तन गर्ने कला के हो र लतबाट मुक्त हुने कला के हो, त्यसपछि आफ्नो चञ्चल मनलाई स्थिर गराउने, एउटा केन्द्रमा लिएर जाने कला के हो, यो कला सिक्नुपर्छ।
तर अब अगाडिका श्रृङ्खलामा पनि हामीले लतदेखि लिएर नसाका विषयमा धेरै संवाद गरिसकेका छौँ। त्यो लत र नसाभन्दा बढी अब तामसिक किसिमको भोजन मन पर्ला, राजसिक किसिमको भोजन मन पर्ला, त्यो त फेरि आधारभूत आवश्यकता होला भनिएला। आधुनिक चिकित्सा विज्ञानले पनि तिमी अन्डा खाऊ, तिमी कलेजो खाऊ, तिमी मासु खाऊ, अथवा तिमी के अरे एकदमै खसीको खुट्टा खाऊ, त्यस पछाडि शक्ति आउँछ भनेर भनिरहेको हुन्छ। त्यस्ता धेरै कुराले पनि त शारीरिक शक्तिलाई हामीले भ्रमपूर्ण रूपमा त्यस्ता कुरामा निर्भर परिरहेको हुन्छौँ नि।
शारीरिक शक्तिलाई दुई प्रकारले हामीले हेर्नुपर्छ। हामीले के हेऱ्यौँ भने शरीरको शक्ति भनेको के हो? उत्तेजनामा आउनु, उत्तेजित हुनुलाई शारीरिक शक्ति ठान्यौँ, त्यो होइन। शारीरिक शक्ति हुनुपर्छ तर शान्तिबाट प्रकट हुनुपर्छ। शान्तिलाई आधार बनाएर शारीरिक शक्ति बढ्यो भने चाहिँ स्थायी हुन्छ। उत्तेजनामा बढेको शक्ति चाहिँ केही समयपछि क्षीण हुन्छ, कमजोर हुन्छ। त्यसैले आफ्नो शक्ति कहाँबाट आएको हो त्यो जान्नुपर्छ र शान्तिबाट शक्ति प्रकट होस् त्यतातिर हाम्रो ध्यान जानुपर्छ। त्यसैले अब माछा मासुको या अरू कुराहरूको, मादक पदार्थहरूको पनि आफ्नो ठाउँमा अस्तित्व छ, त्यसले चाहिँ केही न केही असर गरेको हुन्छ। र यो दुनियाँमा जे पनि विधाहरू छन् सबैलाई पूर्ण रूपमा नकार्न सकिन्न, किनभने सकारात्मक पक्ष पनि हुन्छन्। सबै 100% नकारात्मक मात्रै छ भनेर कसैलाई पनि भन्न मिल्दैन। विषले पनि एकातिर पोइजन विषको काम गरिरहेको छ भने त्यसले पनि कहीँ न कहीँ फेरि कुनै न कुनै समयमा त्यो पनि अमृत बनिदिन्छ। त्यही विषले फेरि मानिसलाई बचाउने काम पनि गर्छ।
रेबिज विरुद्धको भ्याक्सिन नै त्यही त हो।
बिल्कुल।
कमजोर किसिमका कीटाणुहरू, रेबिजको कीटाणु पठाइन्छ, त्यसले प्रतिरक्षा क्षमता बढाउँदै बढाउँदै लाग्छ, शक्तिशाली कीटाणु आए पनि त्यसलाई उसले प्रतिरक्षा गर्न सक्छ।
बिल्कुल। त्यसकारण हामीले कुनै पनि चिजलाई निषेध गर्न सकिन्न, गर्नु हुँदैन। प्रयोजन बुझ्नुपर्छ, के को लागि हो र म आफूलाई कस्तो बनाउन चाहन्छु, त्यो अनुकूलको खानपान हुन्छ, त्यो अनुकूलको उठबस हुन्छ, व्यवस्था हुन्छ, त्यो अनुकूलको मनस्थिति हुन्छ। मूल कुरा उद्देश्य हो। मेरो उद्देश्य के हो? म शान्त हुन चाहन्छु, म स्थिर हुन चाहन्छु र म खुसी हुन चाहन्छु भने जुन जुन वस्तुहरूले खुसी दिन्छ, शान्ति दिन्छ, त्यो प्रयोग गर्नुपर्छ। किनभने मेरो उद्देश्यलाई पूर्ति गर्ने प्रकारका पदार्थहरू जगतमा प्रशस्त छन्, त्यही अनुकूलको व्यवहार गर्ने होइन। अब मलाई उत्तेजना चाहिएको छ, अशान्ति नै चाहिएको छ, अशान्त भएरै झगडा गरेरै म आफ्नो उद्देश्य पूर्ति गर्छु भन्ने लाग्छ भने त्यस्तै प्रकारको आफूलाई उत्तेजित बनाउने, अशान्त बनाउने प्रकारका साधनहरू पनि छन्, खाद्य सामग्रीहरू छन्, त्यसलाई प्रयोग गर्न सकिन्छ।
त्यसैले त दुध खाँदा कहिले कहिले, रक्सी खाँदा अहिले भन्छ नि मान्छेले।
बिल्कुल बिल्कुल।
अहिले यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी विशेष गरी शक्ति जागरण क्रियाका विषयमा कुराकानी गरिरहेका छौँ। शारीरिक शक्तिको विषयमा त संवाद गऱ्यौँ, अब महत्त्वपूर्ण मन शक्तिको र भाव शक्तिको विषयमा संवाद गर्छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। शक्ति जागरण क्रिया शरीरलाई अथवा मनलाई, भावलाई, आत्मालाई कसरी जागृत गराउन सकिन्छ, त्यस्तो के कर्म हो जसले आफूभित्रै लुकेको त्यो प्रतिभा प्रस्फुटित हुन सकोस्। पुनः स्वागत छ।
धन्यवाद।
अब शरीर पछाडि मनतिर लागौँ।
हामीसँग शरीर, मन, भाव, हामीले तिनवटा कुरालाई लियौँ। अहिले यो तिनवटालाई एकैपटक प्रयोग गर्नुपर्छ। अब फरक फरक ढङ्गले एकपटक शरीर गऱ्यौँ अनि फेरि चुप लागेर बस्यौँ, फेरि मनतिर लाग्यौँ, फेरि चुप लाग्यौँ, यसो गऱ्यौँ भनेदेखि चाहिँ त्यो सामूहिक शक्ति प्रकट हुँदैन अनि इच्छित फल प्राप्त नहुन सक्छ। त्यसैले तिनटैलाई एकैपटक जागृत गरौँ, त्यस्तो विधातिर हामी जानुपर्छ। र जीवन विज्ञानले एउटा यस्तो अभूतपूर्व, आश्चर्यजनक, चमत्कारिक विधाको सिर्जना गरेको छ र यसलाई बाहिर लिएर आएको छ सबैको लागि। यो विधालाई हामी शक्ति जागरण क्रिया भन्छौँ। यो सुन्दर विधा छ। यसलाई प्रयोग गर्यौँ भने शरीर, मन, भाव सबै एकैपटक जागृत हुन्छ, सबैले पोषण पाउँछ, सबै चिजको एकैपटक व्यायाम हुन्छ र हामी पूर्ण रूपमा स्वस्थ हुन सक्छौँ र इच्छित फल प्राप्त गर्न सक्छौँ।
जरो मात्रै फैलिँदैन, त्यस पछाडि रुख पनि राम्रो हुन्छ, फल पनि राम्रो प्राप्त हुन्छ।
सबै कुरा राम्रो हुन्छ।
कसरी त?
त्यसको लागि हामीले एउटा विधि बनाएका छौँ शक्ति जागरण क्रियाको। यो विधिमा सबैभन्दा पहिला आफ्नो बस्ने स्थानको छनौट गर्ने, जहाँ बस्ने हो, जहाँ बसेर ध्यान गर्ने हो। आज मैले छनौटको अर्थ के हुन्छ भने आज म जहाँ बसेर ध्यान गरेँ सम्भव भएसम्म भोलि पनि त्यहीँ गर्न सकौँ, पर्सि पनि त्यहीँ गर्न सकौँ। एउटै ठाउँमा भइदियो भने चाहिँ हाम्रो मनस्थिति त्यसको अनुकूल बन्छ। त्यो ठाउँमा गयो कि ध्यानको मनस्थिति आफै बन्छ। त्यसैले एउटै ठाउँ भयो भने राम्रो। त्यस्तो पूजा कोठा हुनसक्छ या अरू पनि कुनै कोठाहरू हुन सक्छन्, ध्यान कक्षहरू हुन सक्छन्। त्यस्तो छैन भने आफ्नो बेडरुम पनि हुनसक्छ, बिस्तारामा पनि गर्न सक्छौँ।
अझ खुला ठाउँ छ भने त बाहिर झन् चराको चिरबिर पनि आओस्, प्रकृतिको सौन्दर्य पनि आओस्, रुखको छायारी भयो भने झन् राम्रो। त्यो उपलब्ध नहोला सहरमा, तर टेलिभिजन त संसारभरि हेरिरहनु भएको छ, युट्युबबाट पनि हेर्नु भएको छ, जहाँ पनि गर्न सकियो।
सकिन्छ। छतमा बसेर गर्न सकिन्छ, कुनै बगैँचाहरूमा बसेर गर्न सकिन्छ, कुनै पनि ठाउँलाई हामीले छनौट गर्न सक्छौँ। तर सम्भव भएसम्म आज जहाँ बस्यौँ भोलि त्यहीँ बस्दा राम्रो, छैन भने आफ्नो व्यवस्था जस्तो छ त्यही अनुसार हामी प्रयोग गर्न सक्छौँ। र स्थान छनौट पछाडि आसन छनौट। अब आसन केमा बस्ने भन्ने हुन्छ। केमा बस्ने भन्दा पनि कस्तो गरी बस्ने यो महत्त्वपूर्ण हो। बस्नलाई आसन जुनसुकै चिज पनि प्रयोग गर्न सकिन्छ। अब जसरी बस्दाखेरि आफूलाई सजिलो हुन्छ, चिसोबाट बच्न सकिन्छ, त्यस्तो प्रकारको आसनको व्यवस्था गर्ने। कपडाको हुनसक्छ, उलेन हुनसक्छ या अरू केही पनि हुनसक्छ, त्यसलाई प्रयोग गर्न सकिन्छ आसनको लागि। अनि त्यसमा बस्दाखेरि बस्ने आसन हुन्छ जसलाई वज्रासन, पद्मासन या सुखासन इत्यादि आसनको नाम लिइन्छ। त्यसरी आफ्नो शरीरको त्यो चाहिँ पोस्चर, एउटा शरीरको स्थिति हो। त्यो स्थितिमा आफ्नो शरीरलाई राख्ने, जुन स्थितिमा सजिलो हुन्छ, आफूलाई जस्तो आसनमा बस्दा सहज हुन्छ त्यही नै उपयुक्त आसन हो।
त्यो बसाइ नै सकसपूर्ण नहोस्, पद्मासनमा बस्नुपर्छ भनेर सकि नसकी पुरा नसा च्यापिरहेछ, एउटा खुट्टामाथि खुट्टा च्यापेर गौतम बुद्ध पनि यसरी बसेका थिए भनेर त्यसरी आवश्यक छैन।
त्यसरी हामी बस्यौँ भनेदेखि हाम्रो ध्यान सबै त्यतातिर जान्छ र अरू सबै कुरा बिग्रिन्छ। त्यसैले सहज आसन, जुन आसनमा बस्दाखेरि आफूलाई सजिलो हुन्छ र जुनमा अलि लामो समय बस्न सकिन्छ त्यस्तो आसन छनौट गर्ने। तर छनौट गरिसकेपछि चाहिँ आसन परिवर्तन गर्न पाइन्न, त्यही आसनमा 21 मिनटसम्म स्थिर रहने। मात्रै 21 मिनट, धेरै छैन, लामो विधि छैन। यो शक्ति जागरण क्रिया मात्रै 21 मिनटको हो र 21 मिनट जे जस्तो आसनमा स्थिर बस्न सकिन्छ त्यस्तै आसन छनौट गर्ने र बसिसकेपछि 21 मिनटसम्म चाहिँ जस्तो सुकै होस्, जतिसुकै अप्ठ्यारो होस्, आवश्यक मात्रामा जुन अङ्गहरू हल्लाउन चलाउन आवश्यक छ त्योभन्दा बाहेकका अरू अङ्गहरू नचलाउने र स्थिर भएर बस्नुपर्छ। आसन सिद्धि यो सिद्ध भयो, 21 मिनटसम्म हामी स्थिर भएर बस्न सक्ने भयौँ त्यो आसनमा भने यसलाई आसन सिद्धि भनिन्छ। त्यो आसन सिद्ध भयो र केही दिनको अभ्यासमा स्वतः आसन सिद्ध हुन्छ, त्यसपछि अप्ठ्यारो हुँदैन।
त्यति बेला बस्ने मात्रै, मनमा के कुरा खेल्छ के खेल्दैन, केही सबै कुरा व्यवस्था गर्ने, खालि आसनलाई मात्रै अभ्यस्त गराउने।
आसनलाई अभ्यस्त गर्ने, अन्यत्र ध्यान दिन जरुरी छैन। त्यसपछि आसनमा स्थिर भएर बसेपछि 3 पटक लामो र गहिरो श्वास लिने। लामो गहिरो भनेको पुरा श्वास लिने र छोड्दा पनि पुरा छोड्ने, अलिकति पनि दूषित हावा पेटमा नबचोस्, सबै हावा छोडिदिने र फेरि लिँदाखेरि पनि पुरा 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 लिने, पेट छाती सबै फुलोस्, पुरा श्वास लिने र फेरि छोड्दा पनि पुरा पुरा छोड्ने। यसरी 3 पटकसम्म श्वास लिने र छोड्ने क्रिया।
बेलुन फुलाएको र छोडे जस्तो।
यसले हाम्रो मनस्थितिलाई तत्क्षण फरक बनाउँछ। तत्क्षण अलिकति शान्त भएको जस्तो र मनमा जुन निरन्तर चलिरहने विचारहरू छन्, मनमा खेलिरहने अनियन्त्रित कुराहरू छन्, यसबाट एकैछिन भए पनि मुक्त भएको अनुभव हुन्छ र यसले एउटा स्थितिको निर्माण गर्छ, मनस्थिति सकारात्मक बन्दछ। त्यसपछि अरू सकारात्मक बनोस् त्यसको लागि कुनै भगवान जुन आफूलाई प्यारो लाग्छ, मनपर्छ, जसको सधैँ पूजा गर्ने गरेको छ, त्यस्तो छ भने भगवानको याद गर्ने। कुनै गुरु छ जसलाई सम्झँदाखेरि, जसको याद गर्दाखेरि मनमा फरक तरङ्ग आउँछ, आनन्द आउँछ, खुसी हुन्छ मन भने त्यस्तो गुरुलाई सम्झिने। तर गुरुलाई सम्झेर मन प्रफुल्ल हुँदैन भने त्यस्तो गुरुलाई सम्झेर चाहिँ काम छैन।
आमालाई सम्झे पनि भयो, बुवालाई सम्झे पनि भयो, प्रेमी प्रेमिकालाई सम्झे पनि भयो, छोराछोरीलाई सम्झे पनि भयो,
जसलाई सम्झे पनि हुन्छ, मन तरङ्गित हुनुपर्छ। तर के भने त्यो व्यक्तिसँग भाव मिल्छ कि मिल्दैन। गुरुलाई सम्झिँदाखेरि आनन्द आउँछ कि आउँदैन? आउँछ भने जुन गुरुलाई सम्झिँदा आनन्द आउँछ त्यही गुरुलाई सम्झिने, किनभने त्यो व्यक्तिको उही नै गुरु हो। जसलाई सम्झिँदाखेरि भाव तरङ्गित हुन्छ त्यो नै मेरो गुरु हो भन्ने बुझ्नुपर्छ। त्यसरी गुरुलाई सम्झिने। अब गुरु पनि छैन, भगवान पनि छैन भने आफ्नो आमा बुवालाई सम्झिँदाखेरि मन प्रफुल्ल हुन्छ। हुँदैन भने यदि श्रीमान श्रीमती सम्झे मन प्रफुल्ल हुन्छ, जबकि यसमा सम्भावना कमै रहन्छ। र पनि यसलाई सम्झिँदाखेरि हुन्छ भने त्यो पनि सम्झिने, नभए प्रेमी प्रेमिका सम्झिँदाखेरि पनि केही फरक पर्दैन, जसलाई सम्झे पनि हुन्छ। प्राकृतिक दृश्यलाई सम्झिन सक्छौँ, हिमाल, पहाड, तराई जेलाई सम्झिँदाखेरि मन प्रफुल्ल हुन्छ, त्यस्ता दृश्य सम्झिन सक्छौँ। शर्त यति हो कि मन प्रफुल्लित हुनु पर्यो, मनमा आनन्द आउनु पर्यो, आह्लादित हुनु पर्यो मन। त्यस्ता तत्त्वहरूलाई, त्यस्ता व्यक्तिहरूलाई सम्झने, नमस्कार गर्ने र अनुग्रहित हुने र भाव तरङ्गसहित हाम्रो एउटा समर्पण व्यक्त गर्ने, आशीर्वाद लिने।
एकलव्य जस्तो मनमा नै
त्यसपछिबाट अनि क्रिया सुरु हुन्छ। अब सबैभन्दा पहिलो क्रिया नमस्कार प्राणायाम। नमस्कार प्राणायाममा दुवै हातलाई जोड्ने र यो हात, दुवै हात जोड्यौँ हामीले। यो हात जोड्दा के हुन्छ यो पनि हामी बुझौँ। हाम्रो यो ब्रह्मरन्ध्र भनिन्छ, माथि शिरको भाग, यहाँबाट ब्रह्माण्डीय ऊर्जा हाम्रो शरीरमा प्रवेश गर्छ। यो प्रवेश नगर्ने हो भने हामी बाँच्दैनथ्यौँ।
जिस्केर भए पनि टुप्पीलाई चाहिँ एन्टिना भन्थे, त्यो साँच्चीकै त्यो ब्रह्माण्डीय ऊर्जा एन्टिना जस्तै नै रहेछ।
बिल्कुल। अब त्यसलाई चाहिँ यो टुप्पीको विषयमा हामी पछि चर्चा गरौँला, किन टुप्पी राखियो, यसको महत्त्व के हो, यसको धेरै ठुलो वैज्ञानिक महत्त्व छ, यसमा पछि हामी चर्चा गरौँला। यसले टुप्पी राख्दा के हुन्छ, नराख्दा के हुन्छ, सिधै हामी अनुभव गर्न सक्छौँ, पछि कुरा गरौँला यसमा। र यहाँबाट ऊर्जा जान्छ र पुरै शरीरलाई नुहाइदिन्छ। यो चाहिँ सामान्यतया हामी सुतेको बेलामा सुसुप्ति अवस्थामा यो ऊर्जा जान्छ, किनभने सुसुप्ति अवस्थामा मन बन्द हुन्छ, मन चलेको हुँदैन र यो ऊर्जा शरीरमा आउनको लागि मन स्थिर हुनुपर्छ। अघि पछि त सधैँ मन चलिरहन्छ, मन चल्यो कि यो ऊर्जालाई मनले रोक्छ, अरूले रोक्या होइन। ऊर्जा त सधैँ आइरहेको छ, मात्रै मनले रोकेको हुन्छ। मन निधाएको बेलामा मात्रै यो ब्रह्माण्डीय ऊर्जा हाम्रो शरीरमा आउँछ। त्यसैले यो ऊर्जा हाम्रो शरीरमा आयो र बढी भएको ऊर्जा हाम्रो हात र खुट्टाबाट बाहिर जान्छ। त्यसरी बाहिर जति आवश्यक छ शरीरमै घुमेर फर्किन्छ। त्यसकारण हाम्रा यी चक्रहरू छन्, यहाँबाट यो ऊर्जा यसरी घुम्छ भनेर सङ्केतको लागि, अथवा ऊर्जा यसरी घुम्छ र त्यही रुटबाट घुम्छ, त्यसकारण चक्र छन्, शङ्ख छन्। त्यसैले यो विशिष्ट ऊर्जा हातमा हुने भएको कारणले दुईटै हातलाई हामीले जोड्यौँ र यो विशिष्ट ऊर्जा भएको हातलाई जोड्दाखेरि यसको शक्तिले हाम्रो हृदयलाई तरङ्गित गर्छ, किनभने हृदयको नजिक लिएर आयौँ हात, यसले हाम्रो हृदयलाई चलाउँछ र हामी प्रेमल हुन्छौँ, स्वतः प्रेमल हुन्छौँ। प्रेमल हुन केही गर्नै पर्दैन। त्यही भएर अभिवादनको शैली बनाइयो यसलाई। यो दुईटा हात जोड्नुलाई, नमस्कारलाई, नमस्कार मुद्रालाई अभिवादनको शैली बनाइयो। यसरी अभिवादन गर्दाखेरि जसलाई अभिवादन गरेको हो त्यो व्यक्तिप्रति हामी प्रेमल हुन्छौँ, किनभने हृदय जाग्यो। र अर्को यसरी हात जोड्दाखेरि हाम्रो रिस शान्त हुन्छ। यो रिस शान्त गर्ने मुद्रा हो। विभिन्न प्रकारका मुद्राहरूमध्ये यो मुद्रा चिकित्सामा धेरै प्रयोग हुन्छ।
त्यसमध्ये यो नमस्कार प्राणायाम, नमस्कार मुद्रा हाम्रो रिसलाई शान्त गर्ने मुद्रा हो। जतिसुकै रिस उठोस्, झनक झनक रिस उठ्छ नि, रिस उठ्यो कि हात जोड्नुहोस्, अहिले रिस शान्त हुन्छ। सिधा सिधा यो नगद कुरा छ, यसमा यसमा आज तपाईँ हात जोड्नुहोस्, भोलि पर्सि तपाईँको रिस शान्त हुन्छ होइन।
उधारै छैन।
आज धर्म गर्नुहोस्, मरेपछि पुण्य प्राप्त गर्नुहुन्छ, त्यो उधारो कुरा पनि यसमा छैन, यसमा नगद छ। आज हात जोड्नुहोस्, आजै रिस शान्त गर्नुहोस्, आज होइन अहिले यही क्षणमा। हात जोडेर कुनै व्यक्ति रिसाउन सक्दैन। हात जोड्नुहोस् अनि कसैलाई गाली गर्नुहोस्,
असम्भव।
अभद्र व्यवहार गर्नुहोस्, असम्भव हुन्छ, सम्भव हुन्न। रिसाउनको लागि फरक मुद्रा प्रयोग गर्नुपर्छ। रिसाउने पनि मुद्रा छ, हाम्रा अग्रजहरूले प्रयोग गरेका छन् मुष्टि मुद्रा।
मुठी बजार भने रिसाइहाल्छ।
मुठी कस्यो भने रिस उठ्छ। कतिपय ठाउँमा हामीलाई रिस चाहिन्छ नि, रिस चाहिने ठाउँमा मुठी बनाउने, रिसलाई आमन्त्रण गर्ने र प्रयोग गर्ने। जुन ठाउँमा प्रेम चाहिन्छ त्यो ठाउँमा चाहिँ हात जोड्ने, प्रेमल बन्ने, रिसलाई भगाउने र इच्छित कर्म पुरा गर्ने। यसरी हाम्रा ऋषिहरूले व्यवस्था गरेको छ। यसमध्ये अब यसरी हामीले हात जोड्यौँ, हृदयलाई पनि प्रेमल बनायौँ, आफूसँग भएको रिस राग जे थियो त्यसलाई पनि हटायौँ। त्यसपछि श्वास ल्याउँ। अब श्वास लिँदाखेरि हात सिधा गऱ्यौँ, छोड्दा हातलाई फेरि जोड्यौँ। अब यसरी श्वास लिँदा यो हात माथि गऱ्यौँ, यो बेलामा फोक्सो फुल्यो, किनभने हात उठाउँदा फोक्सो फुल्छ, फराकिलो भयो। त्यो बेलामा हावाभित्र छिर्यो। अब यसरी हात खुम्स्यायौँ, श्वास छोड्यौँ, त्यो बेलामा बाहिर हावा गयो, फोक्सो पनि खुम्छियो। यसरी चाहिँ हात माथि उठाउँदा फोक्सो फुल्ने र यसरी हात तल झार्दाखेरि फोक्सो खुम्चिने गर्दाखेरि फोक्सो पनि चल्यो। त्यो बेलामा श्वास भित्र जाने र बाहिर जाने हुँदाखेरि फोक्सो सफा गर्न मद्दत पुग्यो एउटा। दोस्रो, यसरी हामीले यो हात उठाउँदा र राख्दाखेरि यो दुईटा अम्लालाई छुटाउन मिल्दैन, अरू अम्ला छुटे हुन्छ। हाम्रो यो पृथ्वी तत्त्व, जल तत्त्व, यो अम्लाको पञ्चतत्त्वसँग प्रतिनिधित्व गर्छ अम्लाले। त्यसकारण अरू तत्त्व छुटे हुन्छ, वायु तत्त्व र आकाश तत्त्व जोडिन जरुरी छ, किनभने हामीले श्वासको काम गरिरहेका छौँ, भित्र श्वास पठाएका छौँ र भित्र आकाश तत्त्व बढाउन चाहन्छौँ, श्वासको गति पनि बढाउन चाहन्छौँ हावा तत्त्व, र यो आकाश तत्त्वलाई पनि बढाउन चाहन्छौँ। बढ्नुपर्छ, होइन भने प्राणायाम असहज हुन्छ। हावा पठायौँ, जाने ठाउँ पनि त फराकिलो हुनु पर्यो, त्यो फराकिलो बनाउँछ यो दुईटा अम्लाले। त्यसकारण यो अम्ला जोडिएकै होस्, बाँकी अम्ला छुटे पनि यो दुईटा अम्ला जोडिएकै होस्। यसरी श्वास लिने, नमस्कार प्राणायाम।
यो श्रृङ्खला हामी शक्ति जागरण क्रियाको समय पाबन्दीले आज यहीँ तुर्याउनुपर्छ। भोलि यहीँबाट प्रस्थान बिन्दु बनाएर फेरि सुरु गरौँला। समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आजको श्रृङ्खलामा हामीले शक्ति जागरण क्रियाका लागि आधारभूत रूपमा के के गर्न सकिन्छ, यो हुन त यो प्रयोग गर्नुपर्ने विषय हो, प्रयोगशालामा, जीवन विज्ञान प्रयोगशालामा पनि गर्न सकिन्छ। त्यसबाहेक घरमै बसेर पनि तपाईँले सुरुमा केही अभ्यास गर्न सक्नुहुन्छ। त्यो अभ्यासद्वारा तपाईँले शरीरलाई, मनलाई, भावलाई जागृत गराउन सक्नुहुन्छ। यही श्रृङ्खलामा केन्द्रित भएर आज संवाद गऱ्यौँ। भोलि यहीँबाट सुरु गर्छौँ हामी। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।